नमस्कार दर्शकवृन्द, यतिखेर हामी दुर्घटना स्थलभन्दा केही परपट्टि हामी आइपुगेका छौँ। सर, अलि जानकारीको लागि उहाँले केही खाजाहरू ल्याउनु भएको छ कि पानी सानी के ल्याउनु भएको छ? अघिदेखि एउटा त्यो पानीहरू लिइराख्नु भयो भने। यतिखेर एक चरणको खोजी कार्य गरेर उहाँहरू यतिखेर जुन दुर्घटना स्थल हो त्योभन्दा केही पर 1 किलोमिटर धन्दै धन्दै 1 किलोमिटर पर चाहिँ उहाँहरू यतिखेर यहाँ हुनुहुन्छ। र यसरी अहिले यो गाडीभित्र चाहिँ केही व्यक्तिहरू अथवा हराइरहेको व्यक्तिहरू चाहिँ हुनसक्छ भन्ने तरिकाले गाडी खोज्ने काम पनि भइरहेको छ एउटा टोलीले भने, अर्को टोलीले चाहिँ जुन बगाइरहेको बडी चाहिँ कतै तैरिराखेको छ कि भन्ने तरिकाले पनि उहाँहरूले खोजिराख्नु भएको छ।
बस, एकलट बस, अनि त्यस पछाडि अनि बसेको टोली
सर, यो एक्चुली सर साथीहरूलाई यो एक एकवटा लिन लगाइदिनुहोस् न। यो यतिखेर हाम्रो मुगलिङबाट विनोद बगदासजीले चाहिँ केही खानेकुराहरू खाजाहरू हाम्रो सशस्त्र प्रहरीका जुन खोजी कार्यमा चाहिँ खटिनुभएका साथीहरूको लागि चाहिँ ल्याइदिनु भएको छ। उहाँको जुन यो सहयोगी मनलाई चाहिँ हामीले सम्मान गर्नै पर्छ। उहाँहरू दिनरात नभनिकन बिहानदेखि चाहिँ उहाँहरू खटिनु भएको थियो। गोताखोरको टोलीहरूदेखि लिएर सबै यहीँ हुनुहुन्छ। एक एकवटा त्यहाँबाट लिएर जानुहोस् त, पानी बिस्कुट के हुन्छ। अहिलेसम्मको के छ त, कति बजीबाट चाहिँ खोजी कार्य भयो भन्ने विषयमा कुराकानी गर्न हामीसँग एकजना सर हुनुहुन्छ। उहाँको टोली नेतृत्वमा चाहिँ यो टोलीहरू चाहिँ परिचालित भइरहेको छ। उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुर सरलाई, यतिखेर हामी लाइभमा छौँ। के अरे हटस्पट अन गरेर ए हजुर सर, अहिलेकोसम्मको प्रगति विवरण बताइदिनुहोस् न, कसरी काम भइरहेको छ?
धन्यवाद सर। अब बिहानैबाट हाम्रो डिएसपी सरको कमान्डमा चाहिँ 3वटा टोली तल्लो भेगमा चाहिँ खटेर चाहिँ काम गरिरहेको छ। एउटा गोताखोरको टोली यहाँ पनि काम गरिरहेको थियो। अब अहिले चाहिँ हाम्रो थप टोली फेरि आएको छ र हामीले चाहिँ यो एरियामा चाहिँ सबै स्क्यान, गोताखोरले सबै स्क्यान गरिसकेको छ र यो ठाउँमा चाहिँ अब त्यस्तो चाहिँ सम्भावित वस्तुहरू चाहिँ फेला पर्ने अवस्था नभएपछि हामी चाहिँ अब केही अगाडि चाहिँ बढ्दैछौँ। हामी चाहिँ गोताखोरले स्क्यान गर्दै हाम्रो चाहिँ सामग्रीहरूले स्क्यान गर्दै अगाडि बढ्दैछौँ र अन्य टोलीहरू चाहिँ सर्च गर्दै अगाडि बढिरहेको छ। यसरी नै हाम्रो खोजी कार्य भइरहेको छ सर।
जस्तो यो दुर्घटना स्थलदेखि कति मिटरसम्म तपाईँहरू चाहिँ सर्च गरेर चाहिँ अहिले यहाँ आइपुग्नु भएको छ?
अब दुर्घटनास्थलबाट अहिलेसम्म यो चाहिँ म्यानुअल छ, यो गोताखोर सहित यो डिभाइस सहितको सर्च भन्यो लगभग लगभग अब कति होला, 700-800, लगभग 1 किलोमिटर, झन्डै झन्डै 1 किलोमिटर जति होला सर।
झन्डै 1 किलोमिटरमा त्यो एरियामा चाहिँ बस छैन भन्ने कन्फर्म नै भइसकेको छ तपाईँहरूको सर्च गर्दाखेरिको निचोडमा चाहिँ।
त्यसपछि हामी चाहिँ अगाडि बढिरहेको छौँ।
हजुर, अब यसपछि तपाईँहरूको खोजी अभियान कहाँसम्म पुग्नेछ, तपाईँहरू खोजी कार्य चाहिँ कुन ठाउँमा गर्नुहुनेछ र कस्तो प्रविधिले चाहिँ जुन हिजो प्रयोग गरिएको थियो water drone, under water camera लगायतका विभिन्न प्रविधिहरू तपाईँहरूले प्रयोग गर्नुभएको थियो, आज शक्तिशाली चुम्बक पनि प्रयोग गरिने खोजी कार्यमा भनेर भनिएको थियो, त्यो विषयमा चाहिँ के छ सर?
अब त्यो विषयमा मलाई चाहिँ ठ्याक्कै जानकारी भएन सर।
हजुर
अब हिजो युज भएकै सामग्रीहरू चाहिँ हामी युज गरेर, अब किनकि त्यसले केही हदसम्म काम पनि गरेको छ र हामीलाई चाहिँ अलिकति चाहिँ सर्च गर्दाखेरि थोरै सजिलो पनि भएको हुनाले ती सामग्रीहरू हामी आज पनि चाहिँ युज गर्दैछौँ।
हजुर,
यसरी चाहिँ युज गर्दै अब यहीँसम्म भन्ने छैन, हामी जहिलेसम्म चाहिँ हामी भेटाउँदैनौँ, जहिलेसम्म चाहिँ हामी चाहिँ डेड बडी छ या के छ त्यो चिजहरू हामी रिकभर हामी भेटाउँदैनौँ, त्यो अवस्थासम्म चाहिँ हामी हाम्रो खोजी कार्य जारी रहन्छ सर। हामी सकेसम्म चाहिँ हाम्रो साधन स्रोत र हाम्रो चाहिँ क्षमता, हाम्रो चाहिँ दक्षताले भ्याएसम्म चाहिँ हामीले चाहिँ लगभग लगभग हामी आफ्नो चाहिँ भनौँ न जतिसम्म हाम्रो चाहिँ छ यो चाहिँ हामी जहाँसम्म भेटिँदैन त्यहाँसम्म चाहिँ हामी चाहिँ सर्च यो खोजी कार्य जारी राख्छौँ सर।
हस्, धन्यवाद सर कुराकानीको लागि। ल, उहाँ हाम्रो विनोदजी चाहिँ यसरी जुन खोजी अभियानमा खटिनुभएका एपिएफ टोलीलाई चाहिँ खाजा पानी वितरण गरेर उहाँ जानुभएको छ। त्यस्तै हामीलाई चाहिँ रिभर फन्डबाट चाहिँ फोन गर्नुभएको थियो। हामीले 50 जनाको लागि चाहिँ खानाको लागि व्यवस्था गरिएको भन्नुभएको थियो र केही समयपछि त्यहीँ नजिकै रहेको एकजना व्यवसायी मित्र, उहाँको ठ्याक्कै नाम मैले बिर्सेँ, उहाँले फेरि म 30 जनाको लागि चाहिँ खाना चाहिँ म व्यवस्था मिलाएको छु भनेर भन्नुभएको छ। यो सँगै त्यहाँबाट जुन चुमलिङटारदेखि पारी, चुमखोलादेखि पारिपट्टि रहेको रिभर फन्ड र वारिपट्टि रहेको उक्त साथीले चाहिँ 30 जनाको खाना सहयोग गर्ने भनेर 80 जना जुन यो अहिले खोजी कार्यमा खटिनुभएका सुरक्षाकर्मी साथीहरूको लागि चाहिँ खानाको व्यवस्था गरिएको छ। र यस्तै सहयोगी मनहरू भएका व्यक्तिहरूले यसरी खटिएका जुन हाम्रा सुरक्षाकर्मी साथीहरूलाई सहयोग दिने क्रम भइरहेको हामी देखिरहेका छौँ। र अहिलेको ताजा अपडेट तपाईँहरूले सुनिहाल्नुभयो, अहिलेसम्म 5 जनाको चाहिँ शव फेला परेको छ। तीमध्ये 3 जनाको शव शनाखत भइसकेको अवस्था छ भने 2 जनाको शनाखत हुन बाँकी छ। अहिले यसरी विभिन्न ठाउँमा चाहिँ एपिएफको टोलीले यसरी आफ्नो कर्मचारीहरू, आफ्नो जवानहरूलाई चाहिँ खटाएर चाहिँ सर्च अभियान गरेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। उहाँहरू यतिखेर जुन दुर्घटना स्थलभन्दा झन्डै 1 किलोमिटर नारायणघाटतर्फ उहाँहरू खोजी अभियान गरेर आइपुग्नु भएको छ र उहाँहरूले जुन 1 किलोमिटरको दूरीमा त्यहाँ कहीँ कतै बस नभएको उहाँहरूले कन्फर्म गर्नुभएको छ। उहाँहरूलेसँग भएको जुन टेक्नोलोजीहरू छ, विभिन्न प्रविधिहरूको प्रयोग गरेर उहाँहरूले चाहिँ यो ठाउँमा बस नभएको 1 किलोमिटरसम्म उहाँहरूले सर्च गरिसक्नु भएको छ। सर्च गर्ने क्रममा विभिन्न प्रविधिहरू त्यस्तै गोताखोरको टोलीदेखि लिएर विभिन्न क्यामेराहरूको प्रयोग गर्नेदेखि लिएर विभिन्न उपकरणहरूको प्रयोग गरेर उहाँहरू यति कन्फर्म हुनुभएको छ कि यो दुर्घटना स्थलभन्दा झन्डै 1 किलोमिटर जुन हामी दृश्यमा देखाइरहेका छौँ त्यो चौतारा जस्तो देखिएको जुन भाग छ त्योभन्दा झन्डै त्यहाँबाट 300 देखि 400 मिटर उतापट्टि चाहिँ दुर्घटना स्थल हो। त्यहाँदेखि बाट चाहिँ उहाँहरू सर्च गर्दै गर्दै यो त्रिशुलीको बहाव हिजोको तुलनामा के हदसम्म बढेको छ? हिजोको तुलनामा बढेको होइन त ब्रदर? पानी बढेको छ नि। र केही खोजी कार्यमा केही यो पानी बढिसकेपछि खोजी कार्यमा केही अप्ठ्यारो भने पक्कै हुनेछ र यस्तो अप्ठ्यारोमा पनि उहाँहरूले ज्यानको बाजी लगाएर खोजी कार्यमा चाहिँ उहाँहरू सक्रिय रूपमा लागिराख्नु भएको छ। र यतिखेर एउटा टोली उता गइसकेको छ भने अर्को टोली चाहिँ यहीँबाट चाहिँ सर्च गर्दै गर्दै उहाँहरू नारायणघाटतर्फ बढ्दै हुनुहुन्छ र अर्को टोलीहरू देवघाट क्षेत्रमा पनि खोजी अभियान चलाइराख्नु भएको हामीले तपाईँहरूलाई अपडेट गराइरहेका छौँ। यतिखेर हामीसँग गोताखोरमा टिमको एकजना मेम्बर हुनुहुन्छ। सर नमस्कार, अहिलेको अवस्था के छ त्यो मध्ये त्यति खोज्दाखेरि पानी धमिलो छ, कतिको गाह्रो भइरहेको छ खोजी कार्य गर्नलाई?
पानी एकदम धमिलो छ, करेन्टको प्रभाव पनि
हजुर, खोजी कार्य गर्न निकै कठिन भइरहेको छ होइन सर? अनि तपाईँहरूले त्यो जुन ठाउँमा खोज्नु भएको छ नि, त्यो ठाउँमा खोजी कार्य गर्नको लागि चाहिँ कस्तो किसिमको उपकरणहरू तपाईँहरूले प्रयोग गरिराख्नु भएको छ? क्यामेराहरू प्रयोग गर्नुभएको छ होइन सर? ती बाहेक अरू केही छ यसपालि नयाँ? यसपटक ऱ्याडर ल्याउनु भएको छ।
हामीले राडारहरू ल्याएको छौँ, ड्रोनहरू।
अनि अरू अन्य समयमा जस्तै तपाईँहरूले खोजी कार्य गर्दाखेरिको र अहिले यो धमिलो पानीमा खोजी कार्य गर्दा कतिको जोखिम हुन्छ अथवा कतिको गाह्रो अप्ठ्यारो के महसुस गर्नुभएको छ?
करेन्टले गर्दा काम गर्न अलिक समस्या छ।
तालहरूमा चाहिँ सजिलो हुन्छ, तर यस्तो अलि भेलको बेलामा चाहिँ काम गर्न गाह्रो हुन्छ। हस् सर, धन्यवाद कुराकानीको लागि। उहाँ चाहिँ गोताखोरको टोली हुनुहुन्छ। उहाँले त्रिशुली नदीमा आफ्नो ज्यानको बाजी लगाएर चाहिँ जो बेपत्ता भएका छन् 60 जनाभन्दा बढी यात्रुहरूको खोजी कार्यको लागि उहाँ अहोरात्र खटिएर आज 3 दिन भइसक्यो उहाँहरू खोजी कार्यमा लागेको, तर अहिलेसम्म गाडी पत्ता लगाउन सकिरहेको अवस्था छैन। र हामी दृश्यमा देखाइरहेका छौँ सशस्त्र बलका साथीहरू यसरी खोजी गर्नको लागि उहाँहरू त्रिशुली नदीतर्फ अगाडि बढिरहेको दृश्य हामी देखाइरहेका छौँ भने केही तलबाट हामी आइरहेको गोताखोरको एकजना साथी माथि आइराख्नु भएको दृश्य हामी देखाइरहेका छौँ। यसरी ठाउँ ठाउँमा जुन तरिकाले आज सर्च गरिएको छ, यसरी आज केही न केही उपलब्धि पक्कै हुनेछ। अहिले यतिन्जेलसम्म जुन अहिले घडीमा 11 बज्दैछ, 11 बज्दै गर्दाको समयमा 2 जनाको शव भेटिएको छ। यद्यपि शनाखत हुन बाँकी छ। ती भेटिएका 2 जनाको शव यही बसमा आएका जुन बेपत्ता भएकाहरूमध्येका हुन् अथवा अन्यन्त्रबाट बगाएर ल्याएका हुन्, त्यो भने खुल्न बाँकी नै रहेको छ। अहिले गोताखोरको टोली फर्किरहेको, सिलिन्डर बोकेर ल्याइरहेको दृश्य हामी देखाइरहेका छौँ। यो ग्यास सकिएर ल्याउनु भएको हो?
होइन, यो तल अब अस्ति गोताखोर तल जान्छ त्यही त्यसको लागि।
ए हजुर हजुर, हस्। यहाँ चाहिँ फर्किनु भयो सबै टोलीहरू?
अरू बोटमा गोताखोर टोलेर बोटमा तल जाँदैन हामी।
ए सर फर्किहाल्नु भयो त?
अब उता।
तलतिरबाट खोज्ने रे, यहाँनिर अघि बिहान खोजेको भेटिएन, र तलतिरबाट खोज्ने
हजुर हजुर, बोट चाहिँ तल नै छ। कतिवटा बोट छ सर तल?
यहाँबाट एउटा छ।
एउटा छ। साथीहरू फर्किराख्नु भएको छ, एपिएफ टोलीका साथीहरू। राई टङ्कले चाहिँ सोध्नु भएको छ, अहिलेसम्म 5 जनाको चाहिँ शव भेटिएको छ। 5 जनाको शवमध्ये 3 जनाको चाहिँ शवको शनाखत भइसकेको छ भने 2 जना आज जुन बिहान भेटिएको छ त्यो 2 जनाको चाहिँ शनाखत हुन बाँकी छ र हालसम्म 5 जनाको शव भेटिएको, तीमध्ये 3 जनाको शनाखत भएको र 2 जनाको हुन बाँकी र अहिले सर्च अभियान भइरहेको छ र हामी ठाउँ ठाउँमा चाहिँ सर्च अभियान चलाएको हुँदाखेरि यो अपडेट हामी हाल्दैछौँ। हामी नै बुझ्नुपर्ने हुन्छ अन्य ठाउँमा के भयो त्यो बुझ्दै तपाईँहरूलाई हामी अपडेट गराउनेछौँ। हिजो एकै ठाउँबाट चाहिँ सबै खोजी कार्यहरू भएको थियो भने अहिले फरक फरक ठाउँमा रहेर चाहिँ खोजी कार्य सञ्चालन गरेको भएर खोजी कार्य सुरु गरेको भए कारणले गर्दाखेरि अन्य ठाउँको चाहिँ त्यहाँको अपडेट लिएर मात्रै हामी तपाईँहरूलाई जानकारी गराउँछौँ। यतिखेर हामी दुर्घटना स्थल भएको भन्दा 1 किलोमिटर नारायणघाटतर्फको ठाउँमा रहेका छौँ। गैँडाकोटमा भेटिएको छ एउटा शव र एउटा चाहिँ जुन हिजो भेटिएको थियो गोलाघाट सोही ठाउँमा चाहिँ भेटिएको भन्ने खबर छ। आधिकारिक पुष्टि हुन भने बाँकी रहेको छ। साथीहरू फर्किरहेको भएको दृश्य हामी देखाइरहेका छौँ। यति गरुङ्गो सामान यस्तो भिर पाखामा बोकेर उहाँहरू आइरहेको भएको दृश्य साँच्चीकै उहाँहरूप्रति हामीले मनैदेखि सल्युट गर्नुपर्ने हुन्छ। निकै जोखिम मोलेर उहाँहरू खोजी कार्यमा चाहिँ लागिराख्नु भएको छ। अहोरात्र खटेर आज 3 दिन भइसकेको अवस्था छ। टोलीहरू आउँदैछन्। अझै तल टोलीहरू कोही हुनुहुन्छ? उहाँहरू तलबाट जानुहुन्छ कि आउनुहुन्छ यता माथि? हस् दर्शकबिन, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। हामी फेरि अन्य ठाउँमा जानेछौँ र त्यहाँको अपडेट तपाईँहरूमा पक्कै ल्याउने नै छौँ। अहिलेलाई भने हामी प्रत्यक्ष प्रसारणबाट छुटिन चाहन्छौँ र पल पलको अपडेटको लागि हामीसँगै जोडिरहनुहोला। हामी पाएको इन्फर्मेसन हाम्रो फेसबुक पेजमा चाहिँ पोस्ट गर्नेछौँ र तपाईँहरूलाई कुनै जिज्ञासा, कुनै प्रश्नहरू छ भने तपाईँहरूले म्यासेज मार्फत अथवा कमेन्ट बक्समा लेखेर पनि हामीलाई प्रश्न राख्न सक्नुहुन्छ। हामी केही बेर तपाईँहरूको कमेन्ट पढ्नतिर लाग्दैछौँ। साथीहरू अहिले भर्खरै त्रिशुली नदीबाट माथि आउनुभएको छ। एक टोली अगाडि बढिसकेको अवस्था छन् भने यतिखेर चाहिँ अर्को टोली चाहिँ यतिखेर तयारी गर्ने अवस्थामा छ। अब अर्को ठाउँमा जानको लागि तयारी गरिरहेको अवस्था छ। बुढा थोकी शमशेले लेख्नुभएको छ, सर लास चाहिँ कतिवटा भेटिएको अहिलेसम्म भनेको छ। अहिलेसम्म 5 जनाको लास भेटिएको हो, 3 जनाको चाहिँ शनाखत भएको छ, 2 जनाको बाँकी छ। यतिखेर बिहानसम्म पानी परेको थियो, यतिखेर भने पानी परेको छैन। सहस्त्र एक टोली पुर्याएर फेरि गाडी फर्किरहेको दृश्य हामी देखाइरहेका छौँ। हेलो हेलो हेलो, हो को बोल्नुभयो? ए हजुर हजुर, ए कहाँ आइपुग्नुभयो?
तपाईँ चिन्नु भएन के पहिला?
ए हजुर आउनुहोस् न, यहाँ हामी यहीँ छौँ, सुरक्षाकर्मी साथीहरूसँगै छौँ।
हजुर हजुर, ल हामी आउँदैछौँ है।
ए ल ल ल, विजय श्रेष्ठ चुमखोलाबाट फोन गर्नुभएको थियो, उहाँले फेरि 25 जनाको लागि खाना लिएर आउनुभएको हामीलाई जानकारी गराउनु भएको छ। आज सुरक्षाकर्मी साथीहरूलाई चाहिँ खानाको लागि चाहिँ धेरै ठाउँहरूबाट सहयोग आइरहेको हामीलाई जानकारी प्राप्त भएको छ। निष्ठुरी दीक्षा लामाले सोध्नुभएको छ, सर बसको केही पत्ता लाग्यो कि भनेर सोध्नु भएको छ। अहिलेसम्म बसको कुनै पत्ता लागेको छैन। चाइनाबाट आउने विदेशी साथीहरू एपिएफ टोली हामी दृश्यमा देखाइरहेका छौँ। बाइक चाइनाबाट यसरी पुरै ग्रुपै छ त, के हो यार, गाडी पनि खतरा खतरा छ त है,
यहीँबाट ल्यायो चाइनिज।
कति धेरै है, हेभी हेभी गाडी छ। दर्शकबिन हामी प्रत्यक्ष जानकारी गराइरहेका छौँ। राम भुजेलले सोध्नुभएछ अलि तलतिर खोज्नु भन्नु न, उहाँहरू खोज्नु भएको छ, हामीले भनिराख्नु पर्दैन। उहाँहरूले चाहिँ गर्नुभएको छ, आफ्नो स्रोत साधन जति उपलब्ध छ त्योभन्दा बढी उहाँहरूले चाहिँ गर्नुभएको छ। उपलब्ध स्रोत साधनले भ्याउने भन्दा पनि बढी उहाँहरूले चाहिँ आफ्नो शक्ति प्रयोग गरेर उहाँहरूले चाहिँ आफूले खाइ नखाइ भोकै पेट बसेर भए पनि उहाँहरूले चाहिँ खोजी अभियानलाई एकदमै तीव्रताका साथ गरिरहेको हामी दृश्यमा देखाइरहेका छौँ। पल पलको अपडेट हामी हिजो अस्तिदेखि जुन दुर्घटना भयो, दुर्घटना भएदेखि नै हामी तपाईँहरूलाई देखाइरहेका छौँ। सशस्त्र विपद व्यवस्थापन टोली कुरिन्टारबाट चाहिँ आउनुभएको उहाँहरू चाहिँ टोली रहेको छ। उहाँहरू दुर्घटना भएको खबर पाउने बित्तिकै आउनुभएको थियो र उहाँहरू खबर पाउने बित्तिकै चाहिँ यसरी खोजी अभियानमा लागिरहनु भएको छ। र खाना अर्को आउँदैछ सर, आउँदैछ। तपाईँहरू पनि आउँदै अफिसबाट खाना ए बनाएको कि के हो? ल, सावित्री प्रसाई दिदीले भन्नुभएको छ, भाइ हामीले केही सहयोग गर्नुपर्ने छ भने भन्नु है भन्नुभएको छ। आजलाई चाहिँ हामीले हिजो जुन सहयोगको अपिल गरिसकेपछि विभिन्न ठाउँहरूबाट चाहिँ यसरी खानाहरू चाहिँ सहयोग गर्ने भनेर भनिएको छ र खाना आउने क्रम जारी छ। र आज चाहिँ एपिएफको टोलीलाई चाहिँ पर्याप्त मात्रामा खाना उहाँहरू आफैले बनाएर ल्याउनु भएको छ। हामी अन्य ठाउँमा जुन विभिन्न ठाउँमा छरिएर सर्च अभियानमा लाग्नु भएको छ उहाँहरूको खानाको अवस्थाको बारेमा हामी बुझ्छौँ र खाना नभ्याएका जो सर्च अभियानमा लागिरहनु भएको छ उहाँहरूलाई चाहिँ हामी जुन उपलब्ध भएको जसले सहयोग गर्नुभएको छ ती खानाहरू चाहिँ उहाँहरूको लागि चाहिँ पुर्याउनको लागि हामी व्यवस्था गर्नेछौँ। र तपाईँले जुन तपाईँसँग म हिजो पनि कुराकानी गरेको थिएँ, यदि कुनै सहयोग चाहिएको खण्डमा हामीलाई भन्नु, हामी सहयोग गर्न तयार छौँ। म चाहिँ यो ठाउँको विपद व्यवस्थापनको संयोजक पनि भन्नुभएको थियो, तपाईँसँग भेटेर म कुरा गर्नुपर्ने छ र यहाँ के के गर्न सकिन्छ त यसरी सुरक्षामा यो खोजी कार्यमा खटिनुभएका सुरक्षाकर्मीहरूलाई भन्ने विषयमा छलफल गरेर हामीले त्यही अनुसारको चाहिँ केही सहयोगहरू हामीले पक्कै गर्नेछौँ। त्यसको लागि म तपाईँको सहयोगको अपेक्षा गरिरहेको छु र अहिले फुर्सद मिलेको खण्डमा म तपाईँसँग फोनमा कुराकानी गरेर यस विषयमा कसरी अगाडि बढ्न सकिन्छ त्यो विषयमा पक्कै छलफल गर्नेछौँ। त्यस्तै हामीसँग कमेन्टमा धेरै धेरै साथीहरूले लेख्नुभएको छ, सर गाडी मुनि च्यापिएको व्यक्ति निक्लिने उपाय हुँदैन नि सर, जबसम्म गाडी भेटिँदैन ठुलो आपत्ति पर्ने भयो भनेर कुलबहादुर केसीले भन्नुभएको छ। पक्कै पनि हामीले अघि पनि कुराकानी गरेका थियौँ। उहाँले जुन कुनै गाडीमा चाहिँ आएका कुनै यात्रुहरूको चाहिँ शव बगाइरहेको छ भन्ने तरिकाले एउटा टिम चाहिँ शवको खोजी गरिरहेको छ भने अर्को टिमले चाहिँ यसरी शव भेटिएको खण्डमा शव राख्नको लागि यसरी ब्याग पनि लिएर गएको छ सशस्त्र प्रहरीले। यतिखेर खाली ब्याग फिर्ता ल्याएको छ। यसको मतलब यो क्षेत्रमा कुनै पनि गाडी अथवा शव नभेटिएको अवस्था भनेर हामीले बुझ्न सक्छौँ।
पम्प आइहाल्यो। अब टायर ठिक हो सर, यता बनाएर फेरि यहाँ लिएर चेक गरेर अनि बराबर लिएर बराबर बनाएर लिएर आएको।
र यतिखेर साथीहरू तपाईँले देख्नुभयो उहाँहरूले जुन कटिबद्ध भएर जुन सेवामा खटिनु भएको छ उहाँहरूको लागि खाना बोरामा हालेर ल्याएको दृश्य हामीले तपाईँहरूलाई देखायौँ। खाना पकाएर उहाँहरूको जुन विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्टारबाट चाहिँ खाना पकाएर खाना नभ्याउने भएर उतैबाट पकाएर चाहिँ यसरी हामीले केही बेर अगाडि देखाएका थियौँ, जुन हामी दृश्यमा अझै देखाउन चाहन्छौँ, जुन केही बेरमा खाँदै हुनुहुन्छ। सर, अब हामी चाहिँ कहाँ हो घुमाउने? कुन ठाउँमा अब हामी घुमाउने भन्दा मुनि उहाँहरू घुमाउनेको लागि निस्किनु भएको छ। यतिखेर सम्पूर्ण सशस्त्रको टोलीहरू यहाँबाट निस्किसकेका छन् भने एउटा टोली चाहिँ एकजना होइन, एउटा टोली चाहिँ तलबाट बोटको प्रयोग गर्दै गर्दै उहाँहरू यो ठाउँबाट चाहिँ अगाडि बढिसक्नु भएको अवस्था छ। हामी दृश्यमा देखाइरहेका छौँ त्रिशुलीको बहाव सतह हिजोको भन्दा केही मात्रामा बढेको छ। अस्तिको तुलनामा केही कम भए तापनि हिजोको तुलनामा चाहिँ यो केही बढी हो, जसले गर्दाखेरि यो ठाउँमा खोजी अभियान गर्नको लागि केही अप्ठ्यारो भने पक्कै हुनेछ र यो अप्ठ्यारोमा पनि उहाँहरूले खोजी कार्यलाई चाहिँ निरन्तरता साहसीपूर्वक गरिरहनु भएको हामीले पाएका छौँ। र हामी केही बेरपछि बोटमै पुगेर पनि उहाँहरूले गरिरहेको सर्च अभियानको बारेमा तपाईँहरूलाई प्रत्यक्ष रूपमा यदि नेटवर्कले साथ दिएको खण्डमा हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई जानकारी गराउनेछौँ। र अहिले भने हामी लाइभबाट छुट्टिनेछौँ र केही बेरपछि हामी पुनः फेरि लाइभमा आएर तपाईँहरूमाझ अहिले भइरहेको प्रत्यक्ष यहाँको गतिविधिको बारेमा जानकारी गराउने बाचा राख्दै म विनोद श्रेष्ठ अहिलेलाई भने यो प्रत्यक्ष प्रसारणबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।